अच्छा,
आज हामी आउँछु घरमा आएको छु।
ल आसुबो नमस्ते।
ल नमस्ते।
आज मेरो आमा, मेरो भाइ, मेरो आउछोबो सबै घरमा आउनुभएको छ। एकदम खुसी लाग्यो। ल हजुरहरू नमिठो भए पनि छ्यानले चदौमा अलि छ्यानले चदौ माया चदमा माया कि छ पिसी छु त ल्या।
नमस्ते बहिनी।
हजुर नमस्ते दाइ।
ल, आज धेरै समयपछि तपाईँलाई हामीले यहाँ निमन्त्रण गर्ने कोसिस गरेको थिएँ
पाना चाहिँ
हजुर
र समय संजोग नपाएर आज तपाईँले आफ्नो अमूल्य समय लिएर घरसम्म पाल्नु भएकोमा धेरै धेरै धन्यवाद छ।
न्यमा कि भएमा बि उइ मिमो ल दिए से जमा आबा उइ न्यम बिमा से
हजुर।
र युकेमा रहनुभएका मेरो आदरणीय भाउजू दिलु गुरुङज्यू, तपाईँको युट्युबलाई सबैलाई सेयर, लाइक, सब्सक्राइब गरेर सबैलाई भ्युज बनाएर एकदम फेमस हो है भाउजू।
जमा आबा उइ बाबु कमेन्ट लाइक कमेन्ट
धन्यवाद छ मेरो भाउजू।
सब्सक्राइब।
ल
हामी सधैँ दिनदिनै हेर्छु बाबु, सबै दिनदिनै दिदीको युट्युब च्यानल हेर्छु।
हजुर।
सबैलाई देखाउँछ, यहाँ आउने जति सबैलाई देखाउँछ। अब हजुर बस्नुहोस्, मैले के गर्नु।
ल ल मेरो आउसुले आज रोटी हाल्नु भएको छ, यसो तातो तातो रोटी खानेकुरोहरू बनाउनु भएको छ, सबैले खानुभएको छ।
चामा अलि
के
दिदी है दिदी।
प्लिज प्लिज
ल ल बाबु।
खाने फयो चु从फेरि ओ
अँ,
कहिलेको फेरि हो हाम्रो?
अस्ति उहाँ मासानी गएर क्या।
ए
अँ अँ,
ए अच्छा फजौ कि हाम्रो नै अच्छा उहाँ
हाम्रो
ए के खाइमु छ?
अच्छा अच्छा
नानी
म त यहाँ धिर खामेर आएछ फजौ, यहाँ धिर खामेर
对，
किसी म ताए दिलो बाजुले
यहाँ
आउँछु
भिडलाई के हुन्छ
आज मेरो आउसुको घरमा आएर मिठो मिठो खानेकुरोहरू खान पाएको छ।
हजुर हजुर
मिठो मेरो फुपू, मेरो मासाली आमा।
के ल बाउ ए
आ
ल मेरो दाइ, हजुर
बहिनी धन्यवाद छ।
यता यो त सम्झना बिर्सेन हो नि मासालीले।
हजुर मेरो दाइ।
हामीहरू यसो भेटघाट भएको।
हो नि
आज मेरो आउसुले सलाद, दही, मासु, अन्डा, भात बनाएको छ।
सानो सानो है बाबु।
हो त
अझै त हो, भयो अझै त हो।
ल ल मेरो बहिनी हजुर खानुहोस्, आउनुहोस् त,
हजुर हजुर हजुर।
म तयार हुन्छु।
मेरो आउसुले के के बनाएको छ, के के बनाएको छ।
अलिकति गिलो भयो जस्तो लाग्छ। भयो भएन
ल मेरो बहिनी हजुर खानुहोस्,
हजुर म त टन्नै छ हौ।
नमस्ते सबैजनालाई। आजको दिनमा मेरो आदरणीय सोल्टी लालबहादुर गुरुङज्यू र उहाँको बहिनी दिदी कुमारी गुरुङ र फुपूहरू हामीले निमन्त्रण गर्नुभएको थियो, जसमा घरमा आएर उहाँहरू आफ्नो समय अमूल्य समयलाई निकालेर यहाँसम्म आउनु पाल्नु भएकोमा मुरी मुरी धन्यवाद साथ स्वागत एवं धन्यवाद छ है बहिनी। ल अब आज उहाँ दिदी बहिनीले यसरी रोटी बनाएर यसरी मिलाएर रोटी खाँदै बनाउँदैछ। ल ए हाल्नु हाल्नु।
यस्तो दामी रोटी हाल्नु भएको छ, हेर्दाखेरि भन्दा नि खाँदा झन् एकदम टेस्टी, झिउ पनि सुतेको छैन। मेरो आउसूले यति राम्रो रोटी हालेको छ।
ल
आज मेरो दाइ र आउसूको घरमा आएर हामीलाई यस्तो मान सम्मान गरेकोमा धेरै धेरै धन्यवाद छ मेरो दाइ, मेरो आउसूको।
धन्यवाद छ तपाईँहरू आफ्नो अमूल्य समय लिएर यहाँसम्म हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएकोमा धेरै धेरै धन्यवाद छ। हमेसा हामी यसरी समय अवस्थामा फुर्सदमा भेट्दै गर्ने, खुसी माया र ममता बढ्ने है बहिनी। ल धन्यवाद।
ट्राभल गर्न सक्नुहुन्छ है।
आज हाम्रो मल्स्यो हरिमायासँग भेट्न पाउँदा एकदम खुसी छ, खुसी ए मुखिया है, एकदम खुसी लागेको छ। सपना हो कि विपुना है हरिमाया?
हाम्रो त भगवानै हो नि।
हो नि।
यहाँ टोमा भनेर भगवान हो।
आज एकदम खुसी छु हरिमाया। है हरिमाया।
समाजमा अब मैले त पहिल्यै थाहा छ है,
भिडियो गरेको मैले अलि नाच राम्रो फोटो।
तपाईँहरूको यसरी आफ्नो समस्या पऱ्यो भने मेरो नाम लिएर सिधै आउनु, मैले तयार गरिदिन्छु।
उहाँ नानु बिजी छ होला, हामी झन् उसो डिस्टर्ब गऱ्यो। भयो माया। ल
एन्टीलाइट पऱ्यो।
हो।
गयो नि गाउँमा नि श्यामले बर असर नि गरे हो क्रमै कुले नाइ लबरकले
कहर नाचेको मामा, कहर नाचेको मामा।
यस गरेर हिँडेको गुरु त्यो सम्तु ओह्रालो सम्तुमा।
म त त्यो गाउँमा जाँदाखेरि त्यता पहिले त घर त तल थियो नि होइन, त्यहाँ चाहिँ बाजेले चाहिँ मलाई मामाले तिमीहरूको बाजेले चाहिँ मलाई त्यहाँ बाहिर उसमा सुत्नु भनेर भन्यो के, खाट थियो बाहिर अगेनामा खाट दियो, अगेनामा सुत्नु, तर यहाँ चाहिँ बाघ कराउँछ कहिले कहिले, घोचो चाहिँ राख्नु है यहाँ भनेर, खुकुरी चाहिँ सिरानीमा, घोचो चाहिँ साइडमा के राखेर सुन्थेको।
किन पाहुना मान्छेलाई नि बाहिर राखेको त मामा?
हाँसो गर्थे के बा हाम्रो मामा नि, हाँसो गर्ने थियो।
रियल ले के रियल नै साँच्चीकै नै के पाहुना मान्छेलाई नि बाहिर सुताउने हो त नि?
होइन होइन,
पाहुना भनेर होइन कि केटा मान्छेहरू पनि सक्छ भनेर नि त। अनि
पहिला अहिले त अहिलेको घर नभन्दा पहिलाको त सानो थियो नि त कान्छी।
त्यही पनि सानो घरमा झन् बिचरा पाहुना मान्छेलाई नि कहाँ बाहिर सुताइदिएको?
होइन, अब केटा मान्छे भित्र ठाउँ थिएन, अब बाहिर अब
बाबु यता हेर, नमस्ते गर, यता सबैलाई नमस्ते, सबैलाई नमस्ते भन।
बाँसघारी थियो नि त होइन, त्यसको उतापट्टि त पर बाघ कराउँदो रहेछ नि त।
याद म अझै
बाघ कराउँदो रहेछ।
म त बाहिर जान आजभोलि
एउटा हातमा खुकुरी, एउटा हातमा कुचुलेर बसेको।
रातभरि सुत्नु भन्दा के
सुते सुते नेपाली पछि त
कोटी मलको त्यहीँ अहिले त अर्कै बनाउने।
ए पछि चाहिँ म गएको छैन।
पहिलाको घर त सानो अहिले त माथि बराबर चले
भन नि।
बजे चाहिँ अब कस्तो भयो सास बढेर, आज हिँडेको हिँडेको सास बढेर स्या स्या भएर। ल आज मेरो दुईटा भाइ कति वर्षपछि भेट्यो है। ल लिनु त ल।
होइन
खै तेरो बा मैया ज्वाइँ आइज
कहिले आउँछ रे त अनि?
भेटिँदैन।
ऊ भाइहरूतिर बस्नु जानु दिदी, भाइहरूतिर बस्नु जाउनु।
2 वर्ष अगाडि होला।
अँ
2-3 वर्ष अगाडि।
पातीले मलाई लाले पहिला यहाँ धोमा जब
म त सधैँ यस्तै त्यो त है।
मेरो छोरी रिता।
त्यो लामो लगाउनु भएर होला नि गोरो भएको पाखुरो मामाको अनुहार त फेरि कालो।
म त गाउँ गएर आएको त आँगन तलेको जस्तै कालो भए। मग बारीभित्र घाँस काट्ने, लाखु कुर्ने।
तिमीलाई भनेको त नि, मामालाई भनेको।
ए म त लाम्बो लाउने रे।